धन कहिल्यै केवल कागजको टुक्रा मात्र हुँदैन। यो हाम्रो सोच, विश्वास, डर, साहस र उद्देश्यसँग गहिरो रूपमा जोडिएको हुन्छ। धेरै मानिसहरू दिन रात मेहनत गर्छन्, तर पनि पैसा उनीहरूको जीवनमा स्थिर रहँदैन। कसैले थोरै कमाएर पनि शान्ति र सन्तुष्टि पाएको देखिन्छ भने कसैले धेरै कमाएर पनि सधैँ अभाव र तनावमै बाँचिरहेको हुन्छ। आखिर पैसा आफै समस्या हो कि हामीले पैसालाई बुझ्ने तरिका नै कमजोर छ? यही गहिरो प्रश्नबाट सुरु हुन्छ यो कथा, जसले पैसालाई कमाउने मात्र होइन, त्यसलाई बुझ्ने, सम्हाल्ने र जीवनमा सही अर्थ दिने कुरा सिकाउँछ। बिबो बुक्समा तपाईंलाई स्वागत छ। यहाँ हामी किताबलाई केवल शब्दहरूको सङ्ग्रहको रूपमा होइन, जीवनलाई बुझ्ने एउटा ऐना जस्तै मानेर प्रस्तुत गर्छौं। हाम्रो उद्देश्य केवल जानकारी दिनु होइन, तपाईंको सोचलाई बिस्तारै रूपान्तरण गर्नु हो, ताकि सुन्ने र पढ्ने मानिसको मनभित्र केही नयाँ जागोस्। आज हामी यस्तो किताबको यात्रामा छौं जसले पैसालाई डर वा लोभको विषय होइन, जिम्मेवारी र उद्देश्यको विषय बनाउँछ। बिली एपरहार्टद्वारा लेखिएको मनी मास्टरी किताब पैसाबारेको साधारण ज्ञान दिने किताब होइन। यो किताबले पैसाको व्यवस्थापनलाई जीवनको दर्शनसँग जोडेर बुझाउँछ। लेखकले आफूले देखेको, भोगेको र सिकेको कुरालाई आधार बनाएर पैसाको सही सोच कसरी विकास गर्ने भन्ने कुरा स्पष्ट रूपमा राख्छन्। यहाँ पैसा केवल कमाउने सिप होइन, चरित्र, अनुशासन र विश्वासको परीक्षा पनि हो भन्ने सन्देश गहिराईमा छ। किताबको सुरुवातमै लेखक एउटा महत्त्वपूर्ण कुरा भन्छन्। धेरै मानिसहरू पैसालाई जीवनको लक्ष्य बनाउँछन्, तर पैसा कहिल्यै लक्ष्य हुनु हुँदैन। यो केवल साधन हो। जब पैसा नै लक्ष्य बन्छ, तब मानिसको निर्णय कमजोर हुन्छ, सम्बन्ध बिग्रन्छ र अन्तत जीवनको अर्थै हराउँछ। तर जब पैसा उद्देश्य पूरा गर्ने साधन बन्छ, तब त्यसले जीवनलाई सहज, सन्तुलित र अर्थपूर्ण बनाउँछ। यही सोच मनी मास्टरीको आधार हो। बिली एपरहार्ट आफ्नै जीवनको अनुभवबाट बताउँछन् कि उनी पनि एक समय पैसाको मामिलामा अन्योलमा थिए। धेरै कमाउने सपना थियो, तर त्यसलाई कसरी सम्हाल्ने, कहाँ लगानी गर्ने र किन कमाउने भन्ने स्पष्टता थिएन। जबसम्म पैसासँग सम्बन्धित सोच स्पष्ट हुँदैन, तबसम्म जति कमाए पनि जीवन असन्तुलित नै रहन्छ। यही अनुभूति उनलाई यो विषय गहिराईमा अध्ययन गर्न प्रेरित गर्छ। किताबले स्पष्ट गर्छ कि पैसासँगको हाम्रो सम्बन्ध बाल्यकालमै बन्न थाल्छ। हामीले घरमा देखेको व्यवहार, सुनेको कुरा र समाजले दिएको सन्देशले हाम्रो मनमा पैसाबारे धारणा बनाइदिन्छ। कसैले पैसा सबै खराबीको जड हो भन्ने सुनेर हुर्किन्छ, कसैले धेरै पैसा भए मात्र मान्छे ठूलो हुन्छ भन्ने विश्वास बोकेर। यी दुवै सोच असन्तुलित छन्। पैसा न त आफै खराब हो, न त आफै सबै कुरा हो। यो त हामीले प्रयोग गर्ने तरिकाले राम्रो वा खराब बन्छ। लेखक भन्छन्, यदि पैसाबारेको सोच नै गलत छ भने सही निर्णय लिन असम्भव हुन्छ। धेरै मानिसहरू डरले गर्दा पैसा जम्मा गर्छन्, खर्च गर्न डराउँछन् र जीवनको आनन्द लिन सक्दैनन्। अर्कोतर्फ केही मानिसहरू लोभका कारण पैसा जथाभावी खर्च गर्छन्, भविष्यको तयारी गर्दैनन् र सधैँ अभावमै पर्छन्। मनी मास्टरीले यी दुवै अतिवादबाट बाहिर निकाल्ने प्रयास गर्छ। यस किताबमा एउटा गहिरो विचार बारम्बार दोहोरिन्छ। पैसा हाम्रो मालिक होइन, हामी पैसाका मालिक हुनुपर्छ। जब पैसा हाम्रो निर्णय नियन्त्रण गर्न थाल्छ, तब हामी स्वतन्त्र रहँदैनौँ। तर जब हामी पैसालाई नियन्त्रण गर्न सिक्छौँ, तब हामी जीवनका अन्य क्षेत्रहरूमा पनि सन्तुलन ल्याउन सक्छौँ हुन्छौँ। यही कारण लेखक पैसालाई व्यवस्थापन गर्ने सिपभन्दा पहिले सोचलाई व्यवस्थापन गर्न जोड दिन्छन्। लेखकले पैसाको सन्दर्भमा मास्टरी शब्द प्रयोग गर्नुको कारण यही हो। मास्टरी भनेको केवल ज्ञान हुनु होइन, अभ्यास, अनुशासन र दीर्घकालीन दृष्टिकोण हुनु हो। पैसा कमाउने तरिका धेरैलाई थाहा हुन्छ, तर पैसालाई दीर्घकालमा सही ठाउँमा प्रयोग गर्ने सिप कमैसँग हुन्छ। यही कमीले धेरै मानिसहरू जीवनको उत्तरार्धमा पछुतो महसुस गर्छन्। किताबमा लेखक स्पष्ट रूपमा भन्छन् कि पैसा सम्बन्धी सफलता रातारात आउँदैन। यो सानो निर्णयहरूको परिणाम हो, जुन दिनहुँ दोहोरिन्छ। सानो बचत, सही खर्च, धैर्यपूर्वक लगानी र उद्देश्यसहितको दान, यी सबै मिलेर पैसासँगको सम्बन्धलाई स्वस्थ बनाउँछन्। जब यी कुरा निरन्तर अभ्यासमा आउँछन्, तब मात्र वास्तविक मनी मास्टरी सम्भव हुन्छ। बिली एपरहार्टले विश्वास र मूल्यको भूमिकालाई पनि गहिरो रूपमा उठाएका छन्। उनी भन्छन्, यदि हाम्रो जीवनमा मूल्य स्पष्ट छैन भने पैसा सधैँ भ्रम सृजना गर्ने तत्त्व बन्छ। मूल्य स्पष्ट हुँदा भने पैसा त्यस मूल्यलाई पूरा गर्ने साधन मात्र रहन्छ। यसले मानिसलाई अहंकारी होइन, जिम्मेवार बनाउँछ। लेखकले पाठकलाई पैसाको तकनिक सिकाउन हतार गर्दैनन्।
पहिले मनभित्र रहेका डर, भ्रम र गलत धारणालाई बिस्तारै खोल्छन्। यो प्रक्रिया सजिलो छैन, किनकि पैसासँग हाम्रो भावनात्मक सम्बन्ध गहिरो हुन्छ। तर यही आत्मचिन्तनबाट परिवर्तन सुरु हुन्छ। लेखकले बताउँछन् कि धेरै मानिसहरू पैसालाई आत्मसम्मानसँग जोड्छन्। जति धेरै पैसा, त्यति ठूलो मान्छे भन्ने सोचले मानिसलाई थकित बनाउँछ। मनी मास्टरी भनेको आत्मसम्मानलाई पैसाभन्दा अलग राख्न सिक्नु पनि हो। जब मानिसले आफूलाई पैसाभन्दा माथि राख्न सिक्छ, तब पैसाको सही प्रयोग सम्भव हुन्छ। लेखकले भन्छन्, पैसासँगको यात्रा बाहिरबाट होइन, भित्रबाट सुरु हुन्छ। जबसम्म सोच परिवर्तन हुँदैन, तबसम्म स्थिति परिवर्तन हुँदैन।
जब पैसाबारेको सोच बिस्तारै स्पष्ट हुन थाल्छ, तब मानिसले आफ्नै व्यवहारलाई नयाँ आँखाले हेर्न थाल्छ। हामीले बुझ्यौं कि मनभित्र रहेका डर, भ्रम र गलत विश्वासहरू चिन्नु नै एउटा ठूलो परिवर्तनको सुरुवात थियो। अब यही सोच व्यवहारमा कसरी रूपान्तरण हुन्छ भन्ने प्रश्न उठ्छ। बिली एपरहार्ट यही बिन्दुबाट मनी मास्ट्रीको यात्रालाई अझ गहिरो बनाउँदै लैजान्छन्। उनी भन्छन्, सही सोच बिना सही व्यवहार सम्भव छैन। तर सोच बदलिएपछि पनि यदि व्यवहार बदलिएन भने परिवर्तन अधुरो नै रहन्छ। लेखक पैसासँग जोडिएको दैनिक निर्णयहरूको चर्चा गर्छन्। साना साना निर्णयहरू जस्तै कसरी खर्च गर्ने, कहिले रोक्ने, कहिले धैर्य गर्ने र कहिले जोखिम लिने, यिनै निर्णयहरूले दीर्घकालीन आर्थिक जीवन बनाउँछन्। धेरै मानिसहरू ठूला अवसरको खोजीमा हुन्छन्, तर लेखक सम्झाउँछन् कि ठूलो सफलता सधैँ साना अनुशासित कदमहरूको परिणाम हुन्छ। बिली एपरहार्टले अनुशासनलाई मनी मास्ट्रीको मेरुदण्ड मान्छन्। उनी भन्छन्, अनुशासन बिना पैसा अस्थिर हुन्छ। धेरै कमाउने मानिसहरू पनि अनुशासन नहुँदा फेरि शून्यमा झर्छन्। अनुशासन भनेको आफूलाई कठोर बनाउनु होइन, बरु आफ्नो भविष्यप्रति इमान्दार हुनु हो। जब मानिसले आजको चाहनालाई थोरै रोक्न सिक्छ, तब भोलिको स्वतन्त्रता सुरक्षित हुन्छ। लेखकले खर्च गर्ने बानीलाई गहिरो रूपमा विश्लेषण गर्छन्। धेरै मानिसहरू आवश्यक र चाहना बीचको भिन्नता बुझ्दैनन्। चाहनाले प्रेरित खर्चले क्षणिक खुसी दिन्छ, तर दीर्घकालीन बोझ सृजना गर्छ। मनी मास्ट्रीले खर्चलाई नियन्त्रण होइन, सचेत बनाउने कुरा सिकाउँछ। खर्च गर्नु गलत होइन, तर किन खर्च गर्दैछु भन्ने प्रश्न स्पष्ट हुनु आवश्यक छ। यस क्रममा लेखक एउटा महत्त्वपूर्ण विचार राख्छन्, पैसा जहाँ जान्छ त्यही मानिसको ध्यान र ऊर्जा जान्छ। यदि पैसा अनियन्त्रित रूपमा बगिरहन्छ भने जीवन पनि त्यही दिशामा अनियन्त्रित हुन्छ। त्यसैले पैसा कहाँ खर्च भइरहेको छ भन्ने बुझ्नु भनेको आफ्नै जीवनको प्राथमिकता बुझ्नु हो। किताबमा बचतको कुरा केवल पैसा थुपार्ने रूपमा प्रस्तुत गरिएको छैन। बचतलाई लेखक भविष्यप्रतिको सम्मान भन्छन्। जब मानिस बचत गर्छ, उसले भोलिको अनिश्चिततालाई स्वीकार गर्दै आज बुद्धिमानी निर्णय लिएको हुन्छ। बचतले डर होइन, आत्मविश्वास जन्माउँछ। यसले मानिसलाई आकस्मिक परिस्थितिमा आत्मनिर्भर बनाउँछ। बिली एपरहार्टले ऋणको विषयलाई पनि स्पष्ट र सन्तुलित रूपमा उठाएका छन्। उनी ऋणलाई पूर्ण रूपमा खराब भन्दैनन्, तर अनियन्त्रित ऋणलाई अत्यन्त खतरनाक मान्छन्। ऋण तब समस्या बन्छ जब त्यसले मानिसको स्वतन्त्रता खोस्छ। जब भविष्यको आम्दानी पहिले नै खर्च भइसकेको हुन्छ, तब वर्तमानको निर्णय कमजोर हुन्छ। मनी मास्ट्रीले ऋणलाई साधन होइन, जिम्मेवारीको रूपमा हेर्न सिकाउँछ। लेखकले लगानीको विषयमा पनि धैर्यको महत्त्व जोडिएका छन्। धेरै मानिसहरू छिटो धनी बन्ने सोचले गलत निर्णय गर्छन्, तर पैसा प्रकृतिको नियम जस्तै काम गर्छ, बिस्तारै बढ्ने, समयसँगै फल दिने। लगानी भनेको तुरुन्त परिणाम खोज्ने प्रक्रिया होइन, दीर्घकालीन दृष्टिकोणको अभ्यास हो। यस भागमा बिली एपरहार्ट आफ्नो व्यक्तिगत अनुभव र अवलोकनको आधारमा भन्छन् कि पैसा कमाउने सिपभन्दा पैसा जोगाउने र बढाउने सिप अझ महत्त्वपूर्ण हुन्छ। धेरै मानिसहरू कमाउने चरणमा मात्रै ध्यान दिन्छन्, तर जोगाउने र बढाउने चरणमा चुक्छन्। मनी मास्ट्रीले यी सबै चरणलाई सन्तुलनमा राख्न सिकाउँछ। किताबले उदारताको भूमिकालाई पनि विशेष स्थान दिएको छ। लेखक भन्छन्, जब पैसा केवल आफूमा सीमित हुन्छ, तब त्यसले आत्मकेन्द्रितता बढाउँछ, तर जब पैसा अरूको भलाइका लागि प्रयोग हुन्छ, तब त्यसले अर्थ पाउँछ। उदारता पैसाको कमी होइन, सोचको विस्तार हो। यसले मानिसलाई डर होइन, विश्वासमा बाँच्न सिकाउँछ। बिली एपरहार्टका अनुसार उदारता कुनै भावनात्मक आवेग होइन, सचेत निर्णय हुनुपर्छ। उद्देश्यसहित दिएको दानले मात्र जीवनमा गहिरो सन्तुष्टि दिन्छ। मनी मास्ट्रीमा उदारता कमजोर हुने होइन, अझ जिम्मेवार हुने सङ्केत हो भन्ने सन्देश पाइन्छ। लेखकले समय र पैसाको सम्बन्धलाई पनि जोड्छन्। समय सीमित छ, पैसा पुनः कमाउन सकिन्छ, तर धेरै मानिसहरू समय बर्बाद गरेर पैसा कमाउने दौडमा हुन्छन्। मनी मास्ट्रीले समयलाई सम्मान गर्न सिकाउँछ, किनभने सही समयमा गरिएको सही निर्णयले पैसाभन्दा ठूलो मूल्य दिन सक्छ।
किताबले पाठकलाई बिस्तारै यो बोध गराउँछ कि पैसा जीवनका सबै समस्या समाधान गर्ने साधन होइन, तर गलत पैसाको निर्णयले जीवनलाई अनावश्यक रूपमा कठिन बनाउँछ। जब पैसा व्यवस्थापन सही हुन्छ, तब मानिस मानसिक रूपमा पनि हलुका महसुस गर्छ। मनी मास्टरी अब केवल सोचको विषय मात्र रहँदैन, यो व्यवहारको अभ्यास बन्छ। पाठकले महसुस गर्न थाल्छ कि सानो अनुशासन, सानो सचेतना र सानो धैर्यले ठूलो परिवर्तन सम्भव छ। अब प्रश्न उठ्छ, जब व्यवहार व्यवस्थित हुन्छ, तब दीर्घकालीन दृष्टिकोण कसरी बनाउने? भविष्यको योजना जीवनको मूल्यसँग कसरी जोड्ने?
जब सोच स्पष्ट भइसकेको हुन्छ र व्यवहारमा अनुशासन आउन थाल्छ, तब मानिसको नजर स्वाभाविक रूपमा भविष्यतर्फ जान थाल्छ। हामीले बुझ्यौं कि पैसासँगको दैनिक व्यवहार कसरी सचेत बनाउने भन्ने कुरा खुल्दै गयो। अब मनी मास्टरीको यात्रा अझ परिपक्व चरणमा प्रवेश गर्छ, जहाँ प्रश्न केवल आज कसरी चल्ने भन्ने हुँदैन, तर जीवन कहाँतर्फ जाँदैछ भन्ने गहिरो चिन्तन सुरु हुन्छ। बिली एपरहार्ट यही मोडलाई सबैभन्दा निर्णायक मान्छन्, किनकि यहीँबाट पैसा साधन बनेर जीवनको सेवक बन्छ। लेखक दीर्घकालीन दृष्टिकोणको महत्त्वलाई बिस्तारै खोल्छन्। उनी भन्छन्, धेरै मानिसहरू आजको समस्यामा यति अल्झिन्छन् कि भोलिको तयारी गर्नै भ्याउँदैनन्। पैसा व्यवस्थापन भनेको केवल वर्तमान सन्तुलन होइन, भविष्यको दिशानिर्देशन पनि हो। जब मानिससँग स्पष्ट दृष्टि हुँदैन, तब पैसा जहाँ सजिलो लाग्छ त्यतै बग्छ। तर जब दृष्टि स्पष्ट हुन्छ, पैसा पनि त्यही दिशामा अनुशासित रूपमा बग्न थाल्छ। बिली एपरहार्टले भविष्यको योजना बनाउने विषयलाई डरको आधारमा होइन, आशाको आधारमा हेर्न सिकाउँछन्। धेरै मानिसहरू भविष्य सोच्दा डराउँछन्, किनकि अनिश्चितता छ। तर लेखक भन्छन्, योजना बनाउनु भनेको भविष्य नियन्त्रण गर्नु होइन, भविष्यप्रति जिम्मेवार हुनु हो। मनी मास्टरीमा योजना कुनै कठोर तालिका होइन, जीवनका मूल्यसँग मेल खाने मार्गदर्शन हो। लेखक जीवनको उद्देश्य र पैसाको सम्बन्धलाई गहिरो रूपमा जोड्छन्। यदि जीवनको उद्देश्य स्पष्ट छैन भने पैसा दिशाहीन हुन्छ। मानिसले धेरै कमाउन सक्छ, तर किन कमाइरहेको छु भन्ने थाहा नहुँदा खालीपन बढ्छ। मनी मास्टरीले पैसालाई जीवनको उद्देश्य पूरा गर्ने सहयोगीको रूपमा हेर्न सिकाउँछ, मालिकको रूपमा होइन। बिली एपरहार्ट आफ्ना अनुभवका आधारमा भन्छन् कि धेरै सफल देखिने मानिसहरू भित्रबाट असन्तुष्ट हुन्छन्, किनकि उनीहरूले पैसालाई लक्ष्य बनाए तर जीवनको अर्थलाई बेवास्ता गरे। जब पैसा र उद्देश्यबीच दूरी हुन्छ, तब जीवन असन्तुलित हुन्छ। तर जब पैसा उद्देश्यसँग जोडिन्छ, तब सन्तुष्टि गहिरो हुन्छ। किताबले उत्तराधिकार र दीर्घकालीन प्रभावको कुरा पनि उठाउँछ। लेखकका अनुसार मनी मास्टरी केवल आफ्नै जीवनसम्म सीमित हुनु हुँदैन। हामीले गर्ने आर्थिक निर्णयले हाम्रो परिवार, आउने पुस्ता र समाजमा समेत प्रभाव पार्छ। पैसा केवल अहिलेको उपभोगको साधन होइन, भविष्यको बिउ पनि हो। हामी आज जे रोप्छौं, भोलि त्यही फल्छ। यस क्रममा लेखक चरित्रको भूमिकालाई विशेष रूपमा उजागर गर्छन्। उनी भन्छन्, दीर्घकालीन सफलताको आधार चरित्र हो, चालाकी होइन। छिटो नाफा दिने तर चरित्र बिगार्ने निर्णयले अन्ततः घाटा नै दिन्छ। मनी मास्टरीमा इमान्दारी, धैर्य र जिम्मेवारीलाई आर्थिक बुद्धिमत्ताको केन्द्रमा राखिएको छ। बिली एपरहार्टले भविष्यको योजना बनाउने विषयलाई डरको आधारमा होइन, आशाको आधारमा हेर्न सिकाउँछन्। धेरै मानिसहरू भविष्य सोच्दा डराउँछन्, किनकि अनिश्चितता छ। तर लेखक भन्छन्, योजना बनाउनु भनेको भविष्य नियन्त्रण गर्नु होइन, भविष्यप्रति जिम्मेवार हुनु हो। मनी मास्टरीमा योजना कुनै कठोर तालिका होइन, जीवनका मूल्यसँग मेल खाने मार्गदर्शन हो। लेखक जीवनको उद्देश्य र पैसाको सम्बन्धलाई गहिरो रूपमा जोड्छन्। यदि जीवनको उद्देश्य स्पष्ट छैन भने पैसा दिशाहीन हुन्छ। मानिसले धेरै कमाउन सक्छ, तर किन कमाइरहेको छु भन्ने थाहा नहुँदा खालीपन बढ्छ। मनी मास्टरीले पैसालाई जीवनको उद्देश्य पूरा गर्ने सहयोगीको रूपमा हेर्न सिकाउँछ, मालिकको रूपमा होइन। बिली एपरहार्ट आफ्ना अनुभवका आधारमा भन्छन् कि धेरै सफल देखिने मानिसहरू भित्रबाट असन्तुष्ट हुन्छन्, किनकि उनीहरूले पैसालाई लक्ष्य बनाए तर जीवनको अर्थलाई बेवास्ता गरे। जब पैसा र उद्देश्यबीच दूरी हुन्छ, तब जीवन असन्तुलित हुन्छ। तर जब पैसा उद्देश्यसँग जोडिन्छ, तब सन्तुष्टि गहिरो हुन्छ। किताबले उत्तराधिकार र दीर्घकालीन प्रभावको कुरा पनि उठाउँछ। लेखकका अनुसार मनी मास्टरी केवल आफ्नै जीवनसम्म सीमित हुनु हुँदैन। हामीले गर्ने आर्थिक निर्णयले हाम्रो परिवार, आउने पुस्ता र समाजमा समेत प्रभाव पार्छ। पैसा केवल अहिलेको उपभोगको साधन होइन, भविष्यको बिउ पनि हो। हामी आज जे रोप्छौं, भोलि त्यही फल्छ।
यस क्रममा लेखक चरित्रको भूमिकालाई विशेष रूपमा उजागर गर्छन्। उनी भन्छन्, दीर्घकालीन सफलताको आधार चरित्र हो, चालाकी होइन। छिटो नाफा दिने तर चरित्र बिगार्ने निर्णयले अन्ततः घाटा नै दिन्छ। मनी मास्टरीमा इमान्दारी, धैर्य र जिम्मेवारीलाई आर्थिक बुद्धिमत्ताको केन्द्रमा राखिएको छ। बिली एपरहार्टले भविष्यको लागि योजना बनाउँदा जोखिमबाट पूर्ण रूपमा भाग्नु पनि गलत हो र आँखा चिम्लिएर जोखिम लिनु पनि गलत हो। मनी मास्टरीले विवेकपूर्ण जोखिम लिन सिकाउँछ, जहाँ निर्णय भावनामा होइन, मूल्य र दृष्टिमा आधारित हुन्छ। लेखकले सफलताको परिभाषालाई पुनः परिभाषित गर्छन्। सफलता केवल ब्याङ्क ब्यालेन्स बढ्नु होइन, जीवन सन्तुलित हुनु हो। यदि पैसा बढ्दैछ तर सम्बन्ध बिग्रदैछ, स्वास्थ्य खस्कदैछ र शान्ति हराउँदैछ भने त्यो सफलता अधुरो हो। मनी मास्टरीले सम्पूर्ण जीवनलाई एकसाथ हेर्न सिकाउँछ। लेखकले जीवनका विभिन्न चरणमा पैसाको भूमिका फरक हुने कुरा पनि उल्लेख गर्छन्। युवावस्थामा सिकाइ र आधार निर्माण महत्त्वपूर्ण हुन्छ, मध्य चरणमा स्थिरता र विस्तार र उत्तरार्धमा संरक्षण र प्रभाव। मनी मास्टरीले यी चरणलाई बुझेर निर्णय गर्न आग्रह गर्छ ताकि पछुतो कम होस्। मनी मास्टरी केवल आर्थिक पुस्तक होइन, यो जीवन दर्शन हो। पैसा यहाँ जीवनको केन्द्र होइन, जीवनको सेवक बनेको हुन्छ। सोच, व्यवहार र दृष्टिकोण एकअर्कासँग जोडिँदै एउटा स्पष्ट बाटो तयार हुन्छ।
जब जीवनप्रतिको दृष्टिकोण स्पष्ट भइसकेको हुन्छ, सोच र व्यवहार अनुशासित भइसकेको हुन्छ, तब मनी मास्टरीको यात्रा आफ्नो सबैभन्दा गहिरो र अर्थपूर्ण चरणमा प्रवेश गर्छ। यहाँसम्म आइपुग्दा पाठकले यो कुरा बुझिसकेको हुन्छ कि पैसा आफैमा लक्ष्य होइन, तर जीवनलाई सही दिशामा लैजाने एउटा शक्तिशाली साधन हो। अब बिली एपरहार्टले यी सबै सिकाइलाई एकै ठाउँमा बाँध्दै पैसालाई प्रभाव, जिम्मेवारी र अर्थपूर्ण जीवनसँग कसरी जोड्ने भन्ने कुरा अत्यन्त संवेदनशील र प्रेरणादायी ढङ्गले प्रस्तुत गर्छन्। लेखकले सबैभन्दा पहिला एउटा स्पष्ट सन्देश दिन्छन्। मनी मास्टरी तब मात्र पूरा हुन्छ जब पैसा तपाईँको जीवनभन्दा ठूलो हुँदैन। धेरै मानिसहरू पैसालाई यति माथि राख्छन् कि जीवनका अरू महत्त्वपूर्ण पक्षहरू ओझेलमा पर्छन्। तर साँचो मास्टरी भनेको पैसालाई सही ठाउँमा राख्नु हो, जहाँ यसले तपाईँको मूल्य, विश्वास र उद्देश्यलाई सेवा गर्छ। जब पैसा सीमाभित्र रहन्छ, तब जीवन स्वतन्त्र रहन्छ। बिली एपरहार्टले पैसासँग जोडिएको डरको अन्तिम जरोसम्म पुग्ने प्रयास गर्छन्। डर केवल पैसा नहुनुको डर मात्र होइन। डर सम्मान गुम्ने, सुरक्षित नहुने, असफल देखिने पनि हुन्छ। यी डरहरूले मानिसलाई गलत निर्णय लिन बाध्य बनाउँछन्। मनी मास्टरीले डरको सट्टा विश्वासमा आधारित निर्णय लिन सिकाउँछ। विश्वास भनेको आँखा चिम्लेर जोखिम लिनु होइन, तर आफूले बनाएको मूल्य र दृष्टिमा भरोसा गर्नु हो। लेखक प्रभावको अवधारणालाई गहिरो रूपमा उठाउँछन्। उनी भन्छन्, पैसा तपाईँको जीवनभन्दा बाहिर पनि बोल्छ। तपाईँले पैसा कहाँ लगानी गर्नुहुन्छ, कसलाई सहयोग गर्नुहुन्छ, कसरी कमाउनुहुन्छ, यी सबैले तपाईँको मूल्यको सन्देश दिन्छन्। मनी मास्टरी भनेको केवल आफू धनी हुनु होइन, अरूको जीवनमा सकारात्मक प्रभाव छोड्नु पनि हो। बिली एपरहार्टले उदारतालाई यहाँ अझ फराकिलो अर्थमा प्रस्तुत गर्छन्। उदारता केवल दानमा सीमित हुँदैन, यो समय, ज्ञान, अवसर र समर्थन बाँड्ने मानसिकता पनि हो। पैसा जब यस उदार सोचसँग जोडिन्छ, तब त्यसले केवल आर्थिक मूल्य होइन, मानवीय मूल्य पनि सृजना गर्छ। लेखकका अनुसार उदारता कुनै बोझ होइन, बरु मनी मास्टरीको प्रमाण हो। किताबले जिम्मेवारीको विषयलाई पनि अत्यन्त गहिरो बनाउँछ। धेरै मानिसहरू पैसा पाउन चाहन्छन्, तर त्यससँग आउने जिम्मेवारी स्वीकार गर्न तयार हुँदैनन्। बिली एपरहार्ट भन्छन्, जति ठूलो आर्थिक क्षमता, त्यति नै ठूलो जिम्मेवारी हुन्छ। पैसा सही हातमा परे जीवन बनाउँछ, गलत हातमा परे जीवन बिगार्छ। मनी मास्टरी भनेको पैसा सम्हाल्ने क्षमता मात्र होइन, त्यसको असर बुझ्ने समझ पनि हो। लेखकले विरासतको कुरा अत्यन्त भावनात्मक ढङ्गले प्रस्तुत गर्छन्। उनी पाठकलाई सोच्न बाध्य बनाउँछन्, तपाईँले कमाएको पैसा तपाईँपछि के कथा बोल्नेछ? के त्यो केवल खर्च भएर सकिनेछ कि कसैको जीवन बदल्नेछ? मनी मास्टरीले मानिसलाई आफ्नै सीमाभन्दा बाहिर सोच्न सिकाउँछ। पैसा केवल आजको लागि होइन, भोलिको लागि पनि जिम्मेवारी हो। बिली एपरहार्टले यहाँ पछुतोको विषय पनि उठाउँछन्। धेरै मानिसहरू जीवनको अन्तिम चरणमा आएर महसुस गर्छन् कि उनीहरूले पैसाको पछि दौडिँदा जीवनका महत्त्वपूर्ण क्षणहरू गुमाए। मनी मास्टरीले यस्तो पछुतोबाट बच्न अहिले नै सन्तुलन सिकाउँछ।
पैसा जीवन सजिलो बनाउनका लागि हो, जीवन खोस्नका लागि होइन। लेखक जीवनका विभिन्न क्षेत्रमा सन्तुलनको महत्व पुनः दोहोर्याउँछन्। परिवार, सम्बन्ध, स्वास्थ्य, विश्वास र उद्देश्य, यी सबै पैसाभन्दा माथि छन्। जब पैसा यी सबैलाई समर्थन गर्छ, तब जीवन पूर्ण हुन्छ। तर जब पैसा यी सबैलाई विस्थापित गर्छ, तब जीवन खाली हुन्छ। मनी मास्टरीले यही सन्तुलनलाई अन्तिम सफलता मान्छ। बिली एपरहार्टले नेतृत्व र पैसाको सम्बन्ध पनि जोड्छन्। साँचो नेता त्यो हो जसले पैसा प्रयोग गरेर अरूलाई उठाउँछ, होइन कि दबाउँछ। मनी मास्टरी भएको व्यक्ति आफ्नो सफलता मात्र होइन, अरूको प्रगति पनि हेर्छ। यसले समाजमा विश्वास, स्थिरता र आशा फैलाउँछ। किताबको अन्त्यतिर लेखक पाठकलाई आफ्नै जीवनतर्फ फर्काउँछन्। उनी कुनै जादुई सूत्र दिँदैनन्, बरु एउटा सरल तर गहिरो सत्य छोड्छन्। मनी मास्टरी कुनै अन्तिम बिन्दु होइन, यो निरन्तर अभ्यास हो। जीवन परिवर्तन हुन्छ, परिस्थिति बदल्छ, तर मूल्य र सोच स्थिर रहनुपर्छ। यही स्थिरताले पैसालाई सही दिशामा राख्छ। अब यो यात्रा समाप्त भइरहेको छ, तर वास्तविक यात्रा तपाईंको जीवनमा सुरु हुन्छ। पिबो बुक्सको तर्फबाट तपाईंलाई एउटा प्रेरणादायी सन्देश दिन चाहन्छौं। पैसा तपाईंको जीवनको मालिक होइन, तपाईंको सेवक बनोस्। सोच स्पष्ट राख्नुहोस्, व्यवहार अनुशासित बनाउनुहोस् र पैसालाई उद्देश्यसँग जोड्नुहोस्। जब तपाईं पैसा होइन, मूल्यको पछि हिँड्नुहुन्छ, तब पैसा आफै सही ठाउँमा आउँछ। अन्तमा हामी तपाईंलाई एउटा प्रश्न सोधेर यो समरी समाप्त गर्न चाहन्छौं। आज तपाईं पैसा तपाईंको जीवनलाई नियन्त्रण गर्न दिइरहनु भएको छ कि तपाईं पैसा प्रयोग गरेर तपाईंको जीवनलाई सही दिशामा लैजाँदै हुनुहुन्छ? यदि यो समरीले तपाईंको सोचमा सानो भए पनि परिवर्तन ल्याएको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र कमेन्ट गर्न नबिर्सनुहोस्।